आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी खाना पकाउने एलपी ग्यास पछिल्लो पटक विस्फोटन हुँदा अथवा त्यसले अमानवीय र मानवीय क्षति पुर्याइरहेको अवस्था छ। यस किसिमको संवेदनशील वस्तुको सुरक्षा मापदण्ड र प्रयोग सम्बन्धी आज गम्भीर रूपमा आवाज उठ्न थालेको छ। खाना पकाउने ग्यासको दोहोरो मूल्य र यसको मूल्य र सुरक्षा मापदण्ड र पछिल्लो पटक कमिसनको जस्ता कुराहरूले गर्दाखेरि यति बेला बजारमा आम उपभोक्ताहरूलाई खाना पकाउने एलपी ग्यासको अभाव अथवा अभाव चाहिँ सृजना भइरहेको छ भन्ने गुनासो पनि आइरहेको छ। बजार मूल्य भावको कुराहरू आइरहेको छ भने राज्यको नियामक निकायको अनुगमन प्रभावकारी हुन सकिरहेको छैन। उद्योगहरूबीच अस्वस्थ प्रतिस्पर्धा पनि देखिएको छ, उद्यमीहरूबीच पनि। र आज हामी समग्रमा एलपी ग्यासको पछिल्लो पटक देखिएका विभिन्न खालका दुर्घटनाका घटनाहरू बढेको छ र खाना पकाउने ग्यास पड्किएर अथवा सिलिन्डरको कारणले गर्दा भएको गम्भीर दुर्घटना क्षतिप्रति आज आम नागरिकको एउटा जिज्ञासा प्रश्नहरू उठ्न थालेको छ। यिनै सन्दर्भमा वास्तवमा एलपी ग्यासको प्रयोग, यसको मापदण्ड र उद्योगी अथवा हामी उपभोक्ता विक्रेताहरूले पालना गर्नुपर्ने नियम र यसको जनचेतनाको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा ग्यास विक्रेता महासङ्घका निवर्तमान अध्यक्ष चन्द्र थापा, त्यसगरी उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णुप्रसाद तिमल्सिना हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्नेछौँ। यहाँहरू दुवैलाई स्वागत छ।
नमस्कार।
सबैभन्दा अगाडि नेपाल ग्यास विक्रेता महासङ्घका निवर्तमान अध्यक्षज्यू, र अहिले बजारमा यो एलपी ग्याससँग जोडेर यसको अभाव बजारमा पाइएको छैन सहज रूपमा भने उपभोक्ता गुनासो छ, ग्यास पाइँदैन अथवा फेरि महँगो हुन्छ, मूल्यवृद्धि हुन्छ भन्ने पनि कुरा छ होइन। र यसको सुरक्षा जोखिमको पनि कुराहरू उठिरहेको छ। मैले सबै कुरा तपाईँलाई एकैपटक सोधेँ।
यो विषय के हो भने अहिले ग्यास प्रयोगमा जनचेतनाका कमीका कारणले गर्दाखेरि धेरै ठाउँमा दुर्घटनाहरू बढेको छ। यो दुर्घटना न्यूनीकरणको लागि जनचेतनामूलक कार्यक्रमहरू स्थानीय स्तरदेखि नै ल्याउन आवश्यक छ। केही त भएका छन्, जस्तो हामी व्यवसायीले पनि गरेका छौँ, उपभोक्तासँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि गरिरहनु भएको छ र नेपाल आयल निगमले नै गरेको छ। त्यो पर्याप्त छैन। स्थानीय निकाय मार्फत नै जनचेतनामूलक कार्यक्रमहरू अघि बढाउनुपर्छ। किनभने अहिले घरायसी र व्यावसायिक रूपमा ग्यासको प्रयोग भइरहेको अवस्था छ र घरायसी प्रयोजनमा कस्ता किसिमका रेगुलेटर पाइपहरू प्रयोग गर्ने, व्यावसायिक प्रयोजनमा कसरी प्रयोग गर्ने, कस्तो किसिमको मापदण्डहरू अपनाउनु पर्ने भन्ने कुराहरूको ख्याल नगर्दाखेरि दुर्घटनाहरू भएको छ। र त्यसको न्यूनीकरण भनेको के हो भने व्यवसायी जिम्मेवार हुनु पर्यो र उपभोक्ता जागरुक हुनु पर्यो। अब आयो अभावको कुरा। अभावमा के छ भने अहिले जसरी तपाईँको विगत लामो समयदेखि एलपी ग्यास उद्योगी र व्यवसायीहरूले जुन लगानी अनुसारको खर्च भए अनुसारको मुनाफा पाइरहेको अवस्था छैन। हो, मुलुक लगानी मैत्री वातावरणको लागि सबै ठाउँबाट कुरा भइरहेको छ, तर नेपालमा भएको उद्योग व्यवसायीहरू टिक्न नसक्ने परिस्थिति बनेर समस्याहरू निम्तिरहेको छ। यो विषयमा अस्ति मात्र एलपी ग्यास उद्योगीहरूले अब हामी मर्जरमा गयौँ, विभिन्न विकल्पहरू अपनायौँ, तर पनि हामी अब टिक्न सक्ने अवस्था भएन भनेर थुप्रै वार्ता छलफलहरू अघि बढाउँदै गर्दा रहर नभई बाध्यतावश उहाँहरूले चाहिँ एक गतेबाट चरणबद्ध रूपमा आन्दोलनहरू घोषणा गरेको अवस्था हो। त्यसमा उद्योगी, हामी विक्रेता सबैको मागहरू समेटिएको छ। तर हामी निजी क्षेत्र, हामी व्यवसायीहरू बन्द हडतालमा जान हुँदैन भन्ने कुरो पनि हामीलाई ज्ञान छ। तर टिक्नै नसक्ने परिस्थिति बनिसकेपछि त्यो बाध्यता भएको हो। र सरकारले उद्योगी र व्यवसायीलाई बोलाएर समस्या के हो त, तपाईहरुले बन्द हडतालमा तपाईहरु जान हुँदैन भनेर, रोज्न हुँदैन भनेर।
उद्योगीहरूले बन्द हडतालको बाटो चाहिँ रोजेको अवस्था छ। हो, मैले केही दिन अघि मात्र यही स्टुडियोमा पनि हामीले एलपी ग्यास उद्योग सङ्घका उपाध्यक्ष पनि हुनुहुन्थ्यो, त्यसरी उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन हुनुहुन्थ्यो। आज त्यस्तै गरेर तपाईँ ग्यास विक्रेता महासङ्घबाट हुनुहुन्छ, त्यसै उपभोक्ता अधिकार कर्मी अधिवक्ता विष्णुप्रसाद तिमिल्सिना हुनुहुन्छ। म फेरि जोड्न चाहन्छु, अलिकति म उहाँलाई पनि जोड्न गएँ। के छ बजारमा तपाईँहरू त यो दैनिकी रूपमा नै यो उपभोक्ताको कुरा गुनासो सुन्दै हिँड्नुहुन्छ होइन? एलपी ग्यास, यो खाना पकाउने ग्यास घर घरायसी प्रयोजनमा, होटल रेस्टुरेन्टहरूमा, पार्टी प्यालेसहरूमा प्रयोग भइरहेको छ। यसको अभाव हो कि कृत्रिम अभाव हो कि मूल्यवृद्धि हो कि असुरक्षा पनि बढिरहेको छ, के हो त यो?
अब यो पछिल्लो चरणमा जबरजस्त रूपमा कृत्रिम रूपमा भन्छु म, जबरजस्त कृत्रिम रूपमा यो चाहिँ अब व्यवसायहरू उद्योगीहरूले पनि त्यो कुरा यो विभिन्न प्रकारको मागहरू ल्याउने, अर्कोतिर विक्रेताहरूले पनि हो ठिक छ भनेर चाहिँ एक प्रकारले भनिराख्ने, सरकारले पनि के भन्छ भनेपछि अब यस्तो कुराहरूमा चाहिँ सुन्नुपर्छ, उद्योगीहरूका पनि कुरा सुन्नुपर्छ भनेर यो सबै पक्षको चाहिँ मिलोमतोमा अब उपभोक्ताको चाहिँ ढाड सेक्ने गरेर अब के के मूल्य वृद्धि गर्छन्, कसरी कस्तो स्थिति ल्याउँछ, यो हामी हेरिरहेको अवस्था छ। उहाँहरू बिचमै कुरा भइरहेको छ, उपभोक्ता बिचमा भएको छैन। हाम्रो कुरा उपभोक्ताको कुरा उपभोक्तालाई भन्न नदिएर उहाँहरूको बिचमा सहमति गर्नुहुन्छ, उहाँहरू आफै तपाईँको आन्दोलनको घोषणा गर्नुहुन्छ। अनि मन्त्रीज्यूले चाहिँ त्यो आन्दोलनको उसलाई चाहिँ हामी माग पुरा गर्नलाई चाहिँ हामी 15 दिनको समय माग्नुहुन्छ, अध्ययन कमिटी भनेर घोषणा गरिन्छ। त्यो अध्ययन कमिटीमा उपभोक्ताको संलग्नता हुँदैन। व्यवसायहरूले आन्दोलन गर्नुभन्दा अगाडि उपभोक्ताको समर्थन खै त, के कारणले भोलि अभाव भयो भनेदेखि त त्यसको अन्त आन्दोलनको बेनिफिसियरी त तपाईँको उपभोक्ता पनि त होला नि त, होइन? आन्दोलनबाट प्राप्त हुने पर्याप्त आपूर्तिको कुरा होला, गुणस्तरको कुरा, के कुरामा उहाँहरूले उ गर्नुभयो, सहजताको कुरा होला, पहुँचको कुरा होला। यो स्थापित गर्नको लागि उपभोक्ताको कुरा के छ त भनेर उहाँ न व्यवसायीहरूले उद्योगीहरूले त्यो कुरा सोच्नु भएको छ, न चाहिँ सरकारले सोचेको छ। यो दुइटैले नसोचेको अवस्थामा अहिले
जस्तो अघि वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो नि, जबरजस्त कृत्रिम अभाव गराइएको छ, उद्योगी र विक्रेताहरू कोही मिलेमतोमा उहाँहरूले आन्दोलन गरिरहनु भएको छ।
होइन, म यसमा अलिकता
म अलिकति उहाँलाई यो विषय जोड्न दिन्छु।
विषय के हो तपाईँको, अघि नै मैले भने जब समस्या पर्छ समाधानको कुराहरू कृत्रिम अभाव होइन।
जस्तो उहाँले त त्यो कुरा गर्नुभयो, कृत्रिम अभाव हो कि होइन त? तपाईँले के आधारमा भन्नुभयो?
अहिले ग्यास अभाव छैन।
अहिले यस्तो कुरा अब के अहिले हेर्नुहुन्छ भने अस्तिदेखि के गरियो भने अहिले तपाईँको अहिले ग्यास सिलिन्डरहरूको कुरा के छ भनेदेखि उहाँहरूले 1 करोड 50 लाखभन्दा बढी ग्यास सिलिन्डरहरू बजारमा छ अहिले। त्यो कहिले भएको भन्दा आज भएको होइन। त्यो ग्यास सिलिन्डरहरू यो जब नाकाबन्दीको स्थिति सिर्जना भयो, नेपालमा अभावको सिर्जना थियो, जुन बेलामा चाहिँ त्यो समस्यामा भिजेल्नु पर्यो, नेपालले एउटा दुःखद छिमेकी मुलुकको चाहिँ नाकाबन्दीको सामना गर्नु पर्यो, त्यतिखेर हाहाकारको अवस्था भयो। त्यतिखेर एउटै घरमा तपाईँको एउटा सिलिन्डर भएर पुग्नुपर्ने घरमा चाहिँ 4वटा सिलिन्डर किनियो, एउटा विद्यार्थीले एउटा सिलिन्डर चलाउँथ्यो, उसले 3वटा किन्यो, यसरी चाहिँ जम्मा भएको अवस्था छ। र त्यसको पछाडिको कुरा के छ भनेदेखि अझै अब अलिक फोरेरै कुरा गर्ने हो भने विक्रेतासँग भनौँ, उहाँले अहिलेसम्म कुनै पनि सिलिन्डर बेचेको बिल दिनुहुन्न, उहाँहरू बिल कसैलाई पनि दिनुहुन्न, इस्यु गर्नुहुन्न। तपाईँले पाउनु भएको छ? मैले पनि पाएको छैन, तपाईँले पनि पाउनु भएको छैन, कसैले पनि बिल दिनुहुन्न। र एउटा ग्यास सिलिन्डर किन्यो भनेदेखि त्यो फिर्ता गर्ने कुरा हुन्छ नि, फिर्ता गर्दाखेरि उहाँहरूले त्यो फिर्ता लिनलाई चाहिँ अहिले चाहिँ सहज छैन। तपाईँले कहाँबाट किनेर ल्याउनु भयो ल्याउनुहोस् भन्छ। फिर्ता गर्न माग्दाखेरि उहाँहरूले फिर्ता गर्न दिनुहुन्न, फिर्ता गर्ने कहाँबाट किन्नुभयो, मबाट त किने होइन, म फिर्ता दिन्न भन्नुहुन्छ। अनि त्यसपछि अब घर घरमा सिलिन्डर छ, अब उहाँहरू के भन्थ्यो त्यो सिलिन्डरको पैसा यो अरबौँ रुपियाँ उहाँहरूले चलाइराख्नु भएको छ, यो पैसा चलाइराख्नु भएको छ र त्यसको हिसाब किताब सरकारले राखेको अवस्था छैन। त्यसको इन्ट्रेस्टको ब्याजको कुरा होला नि त, त्यो ब्याजको कुरा पनि छैन। त्यसले गर्दा के भने अहिले बजारमा चाहिँ के भने फेरि कृत्रिम अभाव सिर्जना गरेर उहाँहरू कहाँ भएको उद्योगीहरूसँग भएको जो सिलिन्डर छ, थप सिलिन्डर चाहिँ तपाईँको केही आएको छ त्यसलाई पनि बिक्री गराउने यो नियोजित परिपञ्च जो सुरु गरिएको छ, यो चाहिँ गम्भीर रूपमा चाहिँ एउटा गम्भीर एउटा उपभोक्तामाथिको अपराध भइरहेको छ।
जस्तो उहाँले, जस्तो यहाँ म यहाँको कुरामा गएँ, जस्तो यहाँले एउटा गम्भीर आरोप या गुनासो राख्नुभयो कि ग्यास उद्यमी र ग्यास विक्रेताहरू नै मिलेमतोमा छन्, बजारमा कृत्रिम अभाव सिर्जना भइरहेको छ, बिल बिजक पाइँदैन होइन, सिलिन्डर साटिँदैन।
यो कुरा बुझ्नु जरुरी छ। र अर्को कुरा
यो भनेपछि उद्योगीको प्रतिनिधि पनि तपाईँ हुनुभयो आज विक्रेता महासङ्घको, उहाँलाई नै भनिदिनुहोस् यो कुरा।
विशेष कुरा के हो भने तपाईँको अहिले जुन यो पहिलो कुरो चाहिँ बजारमा यो दसैँदेखि नै केही कम्पनीहरूको ग्यास आएको अवस्था थिएन, कम आएको थियो र त्यो कम आउने क्रममा जब तपाईँको चाहिँ यो 1 गतेबाट चाहिँ चरणबद्ध रूपमा आन्दोलनहरू सुरु भयो, सुरु भइसकेपछि केही उपभोक्ताहरू उहाँले भने जस्तै अहिले तपाईँको चाहिँ 4-5वटा सिलिन्डर हुने उपभोक्ताहरू छ नि, उहाँहरूले अब ग्यास आउँदैन कि भनेर स्टक राखिदिने र एउटै मात्रै सिलिन्डर भएको उपभोक्ताले ग्यास भन्ने बित्तिकै नपाउने अवस्था भयो।
जस्तो कम्पनीको नाम पनि भन्नुहोस् न।
तर त्यो अस्ति 1 गतेबाट आजसम्मको अवस्थामा क्रमिक रूपमा सुधार छ।
जस्तो उहाँको आरोप के हो त? ग्यास उद्यमीलाई लगाउनु भयो उहाँले,
र अर्को कुरो म भन्दैछु तपाईँको के छ भने जसरी उहाँले सिलिन्डरको धरौटीको कुरा गर्नुभयो नि, पहिलो कुरो हामी पनि उद्योगसँग धरौटी तिरेर विक्रेताले सिलिन्डर लिने र विक्रेताले उपभोक्तालाई दिने। र यसमा के छ भनेदेखि यदि उपभोक्ताले मानौ काठमाडौँमा बसेको उपभोक्ता कास्की जिल्लामा जान पर्यो, त्यहाँ त फरक कम्पनीको ग्यास पाइन्छ, त्यो सिलिन्डर लिएर गएर त्यहाँ ग्यास पाइँदैन। त्यस्तो अवस्थाहरूमा सजिलैसँग त्यो धरौटी रकम लिनुभएको त्यो विक्रेताले लिएको छ नि, त्यो कुराहरू
त्यो अवस्था तपाईँले भन्नुभयो हो।
त्यो त उहाँले यस्तो त्यस्तो अवस्था किन सिर्जना गरियो, त्यो सुन्नुहोस्, त्यस्तो अवस्था किन सिर्जना गरियो भन्दाखेरि त्यो यही कृत्रिम अभाव सिर्जना गरेर हिजो हाहाकारको अवस्था गरियो।
रिटर्न हुन्छ, त्यो रिटर्न हुन्छ। अनि
मैले चाहिँ तपाईँको पोखरामा काठमाडौँ बस्थेँ, पोखरामा एउटा उहाँहरूको के छ भनेदेखि तपाईँको यसको पछाडिको पनि उहाँले पनि स्वीकार गरेको कुरा के भने उद्योगीहरूले पुरै सिन्डिकेट स्थापना गरेको छ। फलानु पोखरामा कुन कुन सिलिन्डर जाने, कुन कुन कम्पनीको जाने, काठमाडौँको कुन कुन आउने, उता धादिङमा कुन आउने, नुवाकोटमा कति, यसरी तपाईँको उहाँहरूको मिलोमतो गर्नुभएको छ। ताकि तपाईँको अनि बिचमा चाहिँ जब उहाँले कृत्रिम अभावको सिर्जना गर्नुहुन्छ, जस्तै भनौँ उहाँले भन्नुभयो नि अस्ति भर्खर उहाँले आन्दोलनको घोषणा गर्न साथै यहाँ एउटा सिलिन्डर भएको घरमा 3टा सिलिन्डर नयाँ किन्यो, किन्नु पऱ्यो, बिल पाउनु भएको छैन उहाँले। अब अनि त्यसपछि
बिलको कुरा के हो अलिकति यो चाहिँ प्रश्न गर्नु, यो उद्योगीले बनाउने बिल हो कि यहाँ विक्रेताले दिने बिल हो के हो?
होइन, यो यस्तो हुन्छ, तपाईँको चाहिँ उद्योगीले बिल बिजक जारी गरेको हुन्छ विक्रेतालाई, विक्रेताले पनि बिल बिजक जारी गर्नै पर्छ, गरेकै हुन्छ।
उहाँले बिल पाएको छैन भन्नुभयो, के आधारमा भन्नुभएको तपाईँले कुरा?
तर विशेष गरी तपाईँको के छ भने कतिपय स्थानमा अहिले ग्यासको बजार कस्तो छ भने एकछिन है, ग्यासको बजार अहिले तपाईँको कस्तो कस्तो खालको छ भने हामीले विक्रेता प्रमाणीकरणको कुरा विगत 4-5 वर्षदेखि हामीले उठाइरहेछौँ कि ग्यासको तपाईँको एउटा छुट्टै मापदण्डमा आधारित रहेको विक्रेता हुनुपर्छ।
मैले तब हामी गएर हेरौँ न, भनौँ हेरौँ न,
किनभने यो प्रज्वलनशील पदार्थ हो, यो किराना पसलमा, यो पान पसलमा अथवा तपाईँको होटलमा राखेर बिक्री गर्ने विषयवस्तु होइन। र त्यसको लागि विशेष गरी नेपाल आयल निगमसँग हामीले निरन्तर समन्वय के गरिरहेछौँ भने प्रमाणीकरण गर्नु पर्यो। त्यो प्रमाणीकरण भइसकेपछि के हुन्छ भने कम्पनीको आधिकारिक विक्रेता हुन्छ, अनि त्यसपछि गएर सुरक्षासँग सम्बन्धित मापदण्ड पनि हुन्छ, जानकारी पनि हुन्छ उनलाई।
अध्यक्ष, एउटा एकदम गम्भीर प्रश्न तपाईँ आफैले उठाउनु, यो प्रज्वलनशील अति संवेदनशील वस्तु हो होइन? त्यस्तो गम्भीर वस्तुलाई पान पसलमा हो, किराना पसलमा, कपडा पसलमा, औषधि पसलमा ग्यास एउटा सिलिन्डर बिक्री भइरहेको छ भन्नु त आफैमा पनि एउटा गम्भीर अवस्था हो नि त।
हो नि, त्यो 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 भइरहेछ, त्यो भइरहेछ।
तपाईँहरूले त्यस्तो खालको छ, त्यस्तो
यसको लागि अहिले उहाँले भने जस्तो
अब चन्द्र शाहले जो कुरा
पसलहरूलाई चाहिँ सिल गरिदिनु पर्यो,
अहिले उहाँले भने जस्तो छ नि,
मैले भने उहाँले स्वीकार गर्नुभयो के,
उहाँ रोकिदिनु पर्यो क्या त्यसलाई।
अहिले उहाँले भने जस्तो छ नि, त्यस्ता पसलहरूबाट यदि
जे कुरा मैले भने
उहाँ तपाईँ विक्रेता महासङ्घको अध्यक्ष, निवर्तमान अध्यक्ष, त्यस्ता ग्यास पसलहरू जो जन छन् उनीहरूको अनुगमन भएको छ कि छैन?
खरिद गर्नुभयो भने तपाईँको बिल नपाउने परिवेश बन्छ
यदि छन् भने कारवाही गर्नु पर्यो, कारवाहीको दायरामा ल्याउनु पर्यो, निगरानी गर्नु पर्यो।
होइन। भन्यौँ त हामीले, भन्यौँ त हामी के भनिरहेको छौँ भने
किन भोलि एउटा ग्यास पड्किँदाखेरि कस्तो ठुलो हाहाकार हुन्छ।
निगमसँग हामीले के भनिरहेको छौँ भने
एउटा कार्यक्रममा, उद्घाटन कार्यक्रममा बेलुन पड्कँदाखेरि आज कति ठुलो गम्भीर क्षति भयो।
हो त त्यही त। अनि देख्नु भएन
उहाँले त्यो यो हेलचाल यो खेला चाहिँ सोचिराख्नु
यो लापरवाही होइन र।
अस्ति भर्खर शानदार मोमोमा त्यत्रो दुर्घटना भएन, हेर्नुहोस् त्यत्रो दुर्घटना भएन।
भएको छ।
त्यसले गर्दाखेरि यो प्रज्वलनशील पदार्थको व्यवसाय होइन व्यवस्थित ढङ्गले हुनपर्छ। यसका लागि तपाईँको नेपाल आयल निगम, एलपी ग्यास उद्योगीहरू, हामी विक्रेताहरू र उपभोक्ताहरू अनि तपाईँ मिडियाका साथीहरू सबैजनाको चाहिँ तपाईँको चाहिँ मिलेमतोमा चाहिँ त्यसलाई चाहिँ तपाईँ चाहिँ व्यवस्थित बनाउन पर्छ।
अध्यक्ष, एउटा कुरा नि, जस्तो अब हाम्रो होटल, रेस्टुरेन्ट, मोमो पसल, चिया पसल होइन, जति पनि पसल छन् ती पसलमा जथाभावी रूपमा सिलिन्डर राखेको देखिन्छ, बाहिर घाममा अथवा गाडीले ठोक्काएको हुन्छ होइन, सडकमा राखेको हुन्छ। अब यहाँले पनि भन्नुभयो त्यो प्रज्वलनशील वस्तु हो, हुन पनि हो होइन, यो दुर्घटना भयो भने के त्यो क्षति कति होला?
त्यही त तपाईँको त्यो कल्पना गरेर साध्य छैन, यस्तो अस्तव्यस्त हुन भएन। जस्तो तपाईँको चाहिँ होटलमा के कसरी चलाइरहेछन् भने एउटा सिलिन्डरबाट दुईवटा तिनवटा चारवटा चुलोमा चाहिँ तपाईँ ग्यास चलाइरहेको अवस्था छ। हेर्नुहोस्, त्यसमा सम्बन्धित मापदण्डको आधारमा बनेको रेगुलेटर छैन। हेर्नु होइन, त्यो रेगुलेटरको क्यापेसिटीले काम गर्दैन, त्यो पाइपको क्यापेसिटीले काम गर्दैन। हेर्नुहोस्, र दुर्घटना निम्तिन्छ। हेर्नुहोस्, अनि होटलमा ग्यास कसरी प्रयोग गर्ने, घरमा ग्यास कसरी प्रयोग गर्ने, यी कुराहरूमा कमसेकम तपाईँको चाहिँ मैले अघि नै भने स्थानीय स्तरदेखि नै जनचेतनामूलक कार्यक्रमहरू चाहिँ तपाईँको अघि बढाउन पर्छ। र त्यस्ता जो यदि व्यवसायीले त्यहाँ गल्ती गरेको छ भने व्यवसायीलाई कारवाही गर्न पर्यो, उपभोक्ताले त्यहाँ चाहिँ तपाईँको चाहिँ नजानेर चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले प्रयोग गरिरहेको छ भने उपभोक्तालाई सचेत बनाउन पर्यो। यो कुरो चाहिँ के छ भनेदेखि यससँग सम्बन्धित नेपाल आयल निगम लगायतको तपाईँको चाहिँ नियामक निकायको हो र हामी चाहन्छौँ यो यसको कारोबार व्यवस्थित होस्, हामी चाहन्छौँ यसको कारोबार सुरक्षित होस्। र हाम्रो चाहना के छ भने यो कारोबारमा संलग्न उद्योगी व्यवसायीहरू आत्मनिर्भर बनुन्, ताकि आज तपाईँको हेर्नुहोस्, हामी एउटा वस्तुको विक्रेता हौँ, हजारौँ वस्तुको उपभोक्ता हौँ। हाम्रो पसलमा अथवा हाम्रो उद्योगमा अथवा हाम्रो व्यवसायमा उपभोक्ता भनेको भगवान सरह हुन्छ। हेर्नुहोस्, उहाँहरूले खरिद गरिदिनु भयो भने मात्रै कुनै पनि उद्योगीको अथवा कुनै पनि व्यवसायीको व्यवसाय चल्ने हो। उपभोक्तालाई कुनै पनि अवस्थामा समस्या पर्न दिन हुँदैन। यसका लागि हामी सबैले तपाईँको चाहिँ संयुक्त रूपमा प्रयास गर्नुपर्छ।
जस्तो अब हामी तपाईँहरूसँग आउँछु, जस्तो मोमो पसलमा जुन भनौँ न सिलिन्डर पड्किँदाखेरि भएको क्षति, जहाँ अहिले बर्न हस्पिटलमा उपचार भइरहेको, केहीको अवस्था गम्भीर छ भन्ने पनि सुनियो होइन, मृत्यु समेत भइसकेको छ, खबर आइसकेको छ। भनेपछि यति गम्भीर विषयको यसको जिम्मेवारी कसले लिने? यो दुर्घटनाको बिमा होला, यसको क्षतिपूर्ति होला, यो गम्भीर विषय जुन घटिरहेको छ, यिनै यो विषयवस्तुमा फेरि पनि हामी यहाँहरूसँग चर्चा गर्नेछौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि नै स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा पछिल्लो पटक खाना पकाउने एलपी ग्यास पड्किएर दुर्घटना हुने क्रम बढेको छ, यसले गम्भीर मानवीय क्षति भएको छ। यिनै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामी स्टुडियोमा ग्यास विक्रेता महासङ्घ नेपालका निवर्तमान अध्यक्ष चन्द्र थापा र उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता हुनुहुन्छ विष्णुप्रसाद तिमिल्सिना। यहाँलाई फेरि पनि स्वागत छ यहाँलाई। जस्तो यहाँ हामी कहाँ हाम्रा दर्शक महानुभावहरूको केही प्रश्न पनि आएको छ हाम्रो स्टुडियो समक्ष होइन। जस्तो अहिले बजारमा एलपी ग्यासको अभाव हो कि होइन? जस्तो अब अहिले काठमाडौँकै सहर बजार भनौँ न, यो कमलपोखरी दिल्ली बजार लगायत अथवा कलङ्की जोरपाटी अथवा उपत्यका बाहिरका विभिन्न जिल्लाहरूमा यो अभावको कुराहरू आइरहेको छ। यो अभाव छ कि छैन? यो उहाँले त कृत्रिम अभावै भनिदिनु भयो होइन।
यो विशेष गरी के हो भने जब अस्ति 1 गतेबाट आन्दोलनमा जाने भनेर ग्यास उद्योगी र व्यवसायीहरूको कुराकानीहरू भयो, अनि अब ग्यास आउँदैन कि, अब ग्यास पाउँदैन कि भनेर उपभोक्ताहरू आत्तिनु भएको अवस्था हो। त्यो स्वाभाविक पनि हो, किनभने यो अत्यावश्यक वस्तु हो। तर ग्यास अहिले क्रमिक रूपमा आइरहेको अवस्था छ, तर आएको ग्यासले किन धानिरहेको छैन भन्दा त्यो अस्तिको त्यो बन्दको कुरा, आन्दोलनको कुराहरू आयो नि, आइसकेपछि एउटै भान्सामा अथवा एउटै घरमा तिनवटा चारवटा पाँचवटासम्म सिलिन्डरहरू छन्।
ग्यास चाहिँ के होटल रेस्टुरेन्टहरूले ठुला उद्योगहरूले लुकाएको हो?
त्यो पनि होइन, तपाईँको के चाहिँ त्यो घरमा भएको सबै सिलिन्डरहरू भर्न थाल्नुभयो। थालिसकेपछि के भयो त भन्दा एउटै मात्रै सिलिन्डर भएको उपभोक्तालाई सकिने बित्तिकै ग्यास पसलमा गएर पहिले ग्यास पाइन्थ्यो भने अहिले ग्यास नपाएको अवस्था हो। र म विनम्र अनुरोध के गर्छु भने सम्पूर्ण ग्यास व्यवसायी साथीहरूलाई किनभने कतिपय उपभोक्ताहरूको ग्यास विक्रेताहरूबाट पहिचान पनि हुन्छ र जसको चुलो निभेको छ, चुलो बाल्नको लागि समस्या छ, उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर ग्यास दिने र उपभोक्ताले पनि यो केही समय, सधैँ यस्तो हुँदैन, केही समयलाई स्टक नराखिदिने। किनभने एउटा सिलिन्डर चलाउँदै गर्दाखेरि अर्को सिलिन्डर स्टक राखिदिने बित्तिकै अर्को भान्सामा अर्को घरलाई समस्या परिहाल्छ। किनभने यो सधैँ सधैँ यस्तो यो नआउने होइन,
उपभोक्ताले यसलाई चाहिँ यो भनौँ न घरमा थन्काउने काम गर्नु भएन भन्ने कुरा भयो।
नगरिदिनु पर्यो र विक्रेता पनि जिम्मेवार भएर काम गरिदिनु पर्यो। फेरि हामी एउटा अर्को लेयर छ नि, कस्तो लेयर हो भने हामी उद्योगबाट ग्यास आयो भने विक्रेताकोमा ग्यास आएपछि मात्रै उपभोक्ता समक्ष पुग्ने र पुर्याउने हामी लेयर हौँ।
अब अर्को कुरा चाहिँ विक्रेताले यसमा विक्रेताले फाइदा उठाउने बन्द। म फेरि पनि आउँछु विष्णु, तपाईँसँग फेरि पनि आउँछु, फेरि उहाँसँग अलिक सम्बन्धित विषय बढी ठोकियो। जस्तो अहिले भनौँ न कमल पोखरीमा अथवा नक्सालमा होइन, यो मोमो पसल, शानदार मोमो पसल, अन्य ठाउँहरूमा यो खाना पकाउने ग्यासको सिलिन्डरै पड्किएर गम्भीर क्षति भयो, बिचरा त्यो काम गर्नेहरूको अकालमा मृत्यु भयो, घाइते भए होइन, तिनको क्षतिपूर्ति कसले दिने? अब म यो कुन उद्योगको कम्पनीको ग्यास सिलिन्डर पड्क्यो यहाँ भन्न चाहदिनँ, तर जुनसुकै उद्योग हुन्, प्रत्येक उद्योगहरू जिम्मेवार हुनु पर्यो, यहाँहरू चाहिँ विक्रेता पनि जिम्मेवार हुनु पर्यो। किन भोलि हामी तपाईँहरूबाट ग्यास बोकेर आउँछौँ, फेरि भन्ने त तपाईँहरूलाई नै हो, तपाईँहरू आफै यस्तो गम्भीर व्यवसायमा हुनुहुन्छ नि त, होइन त?
एकदमै
हो, त्यस कारणले यो त तपाईँले भोलि उद्योगीहरूलाई नै कुरा राख्नु होला, राखिरहनु भएकै होला। भनेपछि यो यति गम्भीर दुर्घटना भइरहेछ जहाँ अहिले बर्न हस्पिटलमा उपचार भइरहेको छ,
यो विषय के छ भने अत्यन्त दुःखद दुर्घटना भएको छ। यस्तो दुर्घटनाहरू बेला बेलामा भइरहेको अवस्था पनि छ, निधन पनि भएको छ, धनजनको क्षति पनि भएको छ।
केही व्यक्तिको दुःखद निधन पनि भइसकेको छ।
यो दुर्घटना नहोस् भनेर व्यवसायी जिम्मेवार ढङ्गले अघि बढ्ने, उपभोक्ता सचेत हुने, यो एउटा बाटो त छँदैछ। अर्को कुरो, यस्ता दुःखदायी दुर्घटनाहरू नहोस् भन्नको लागि त्यहाँ ग्यास कसरी प्रयोग भएको छ, जबसम्म लाग्छ त्यहाँ प्रयोग भएको सिलिन्डर त्यो उद्योग स्थापना भएको पनि तपाईँको चाहिँ धेरै समय भएको छैन। त्यो सिलिन्डर यदि पुरानै हो भनेर भनौँ भने पनि, तर त्यहाँ के छ भने अब अहिले त्यहाँ अनुसन्धान भइरहेको छ, अनुसन्धान भइरहेको छ।
अब यदि सिलिन्डर पड्क्यो भने त यो बमभन्दा पनि डरलाग्दो हुन्छ होइन त? एउटा कुरा नि अध्यक्षज्यू, अब जस्तो अब हुन त अस्ति उद्योगीले पनि भन्नुभयो, उपाध्यक्षले कि हामीले बम पड्काउने काम गरे हो र पनि भन्नुभयो होइन। अब यो विषय त यति गम्भीर रूपमा डरलाग्दो कुरा छ, हाम्रो प्रत्येक हाम्रो घर घरमा छ ग्यासको सिलिन्डर होइन त, त्यसको रेगुलेटर पाइपहरू ती पड्क्यो भने कति जोखिम होला, तपाईँहरूलाई पनि हामी सबैलाई त्यो नागरिक समाज यसको जिम्मेवारी हुनुपर्छ भन्ने कुरा उठ्दै गर्दा अब केही प्रश्न भोलि उपभोक्ताको लागि काम गर्ने सङ्घ संस्थाहरूले पनि तपाईँहरू कहाँ त्यो भनौँ न अब ग्यास सिलिन्डर सम्बन्धी विज्ञहरू होइन, अब यो त्यसमा इन्जिनियर प्राविधिकहरू गएर कमसेकम उद्योगमा अनुगमन गर्ने अथवा विक्रेताहरूका अनुगमन गर्ने, त्यसको प्रयोगकर्ताहरू हामी उपभोक्ताहरू होटल रेस्टुरेन्ट कम्पनीहरूमा गएर होइन, पार्टी प्यालेसहरूमा जहाँ प्रयोग बढी भइरहेछ त्यहाँ अनुगमनमा जानुभएको छ त?
यस्तो अब यस्तो अनुगमन जाने एउटा पार्टको कुरा भयो। अनुगमन भन्दा पनि अनुगमन
अनुगमन भनेको तपाईँले अब बाजा बजाएर जानु परेन, तर त्यसको भनौँ न त्यो सिलिन्डरको अवस्था के छ भने एउटा परीक्षण गरेर थाहा हुन्छ नि त।
पर्दैन। यस्तो हो, हामी यही कुरा भन्दैछौँ कि अब ग्यासमा चाहिँ मूल रूपमा चाहिँ सिलिन्डरको एउटा प्रश्न हुन्छ। एउटा फर्स्टमा सिलिन्डरको गुणस्तर त्यो तोकेको छ हैन, यो आइएसओ मापदण्ड, नेपाल गुणस्तरको मापदण्ड तोकिदिएको छ। अनि त्यो सिलिन्डर मात्र होइन, सिलिन्डरको मापदण्ड, सिलिन्डरभित्र सिलिन्डरको वेट कति हुनुपर्ने, थिकनेस कति हुनुपर्ने, अनि त्यसपछि गएर सिलिन्डरको आयु कति हो, त्यो एकदमै त्यो उसमा त्यो लेबलिङमै त्यो हानेको हुन्छ। कहिले यसको स्पायर कहिले हुन्छ, अथवा त्यो स्पायर हुनुभन्दा अगाडि नै के गर्नुपर्छ, त्यसलाई चाहिँ कम्प्रेसन मेसिनमा राखेर त्यसलाई पुनः परीक्षण गरिसकेपछि त्यो परीक्षणबाट सफल भएपछि मात्रै त्यो सिलिन्डर चाहिँ बाहिर जान्छ र पुनः नयाँ नयाँ चाहिँ स्टाम्प नयाँ ऊ चाहिँ राखिन्छ त्यसमा। अब सिलिन्डरको गुणस्तरको हेर्ने उद्योगले हेर्छ, त्यो उद्योगको अनुगमन गर्ने काम चाहिँ गुणस्तर तथा नापतौल विभागले गर्छ, त्यो विभागको जिम्मेवारी हो। अधिकांश सिलिन्डरहरू चाहिँ कुचिएका ठुचिएका, त्यो अब पाता खुसिसकेका त्यस्तो अवस्थामा रहेको अवस्था हो। कतिपय उद्योगीहरूले के भन्थे, त्यो फुट रिङ र नेक रिङ अर्कोको उद्योगको काटेर पुरानो काटेर नयाँमा जोडेर पनि गरेको देखियो। त्यस्तो प्रकारको उद्योगहरूले बदनियत गरेको थियो। त्यसले गर्दा त्यस्ता गुणस्तरहीन म्याद गुज्रेका सिलिन्डरहरू बजारमा छापछाप्ती छन्। एउटा प्रश्न
ल हेर्नुहोस्, गुणस्तरहीन म्याद गुज्रेका
छापछाप्ती छन् अधिकांश त्यस्ता ग्यास सिलिन्डरहरू।
भने प्रयोग गर्न नसकिने, अब तिनै पड्के त बजारमा होइन।
अनि अब मेरो कुरा अलिकति भन्दैछु, त्यो एउटा गुणस्तरको पड्किनुको पछाडिको एउटा रिजन त्यो होइन, भलै हिजो यो शानदार मममा त्यो थियो थिएन त्यो अनुसन्धानको विषय होला होइन। अधिकांश अहिले पड्केका कुरा म्याद गुज्रेका त्यो सो, त्यसले गर्दा त्यो लेबलिङ हुन्छ भन्ने कुरा उपभोक्तालाई जानकारी गराउने काम चाहिँ फेरि चन्द्र सरहरूको यो विक्रेता सङ्घको हो। यदि म्याद गुज्रे हेरेको छ कि छैन यसको यो कुरा सचेत गरेर लिनुहोस् भन्ने कुरा दायित्व हो र उद्योगहरूले त्यो बदमासी गरेको छ त्यसलाई रेगुलेसन गर्नुपर्ने उसको दायित्व हो। अर्को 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 म अर्को
जस्तो अब यो के छ, सिलिन्डर पड्की त आतङ्क त भइ नै सक्यो हेर्नु होइन, किन मानिसको जनधनको क्षति भइसकेको छ भनेपछि जसरी अब एउटा घटना त हो, यो राष्ट्रिय घटना भयो, जस्तो बेलुन पड्कदा नि जुन एउटा ठुलो गम्भीर क्षति भयो नि त, त्यो खालको एउटा राष्ट्रिय रूपमा एउटा समस्या।
अब म अर्को कुरा भन्छु,
अब यो सिलिन्डर पड्किएर क्षति भएका ती गम्भीर हाम्रा सर्वसाधारणको जीवधनको क्षति भएको छ। यसमा एलपी ग्यास उद्योग सङ्घ, ग्यास विक्रेता महासङ्घ, हामी उपभोक्ता, वाणिज्य आपूर्ति विभाग, आयल निगम, उपभोक्ता अधिकार कर्मी संस्थाहरू सबैलाई प्रश्न त उठेको छ नि त, झस्कायो नि त।
म थप्दैछु। अब यसमा चाहिँ के भने यसको दुर्घटना हुनुमा एउटा ग्यास सिलिन्डरको कुरा गरेँ मैले, अर्को यसमा भल्भको कुरा हुन्छ, जुन चाहिँ तपाईँको यो बन्द गर्दा अन्तिममा भल्भ भनेर त्यो लगाएको हुन्छ, त्यो भल्भ चाहिँ पुरानो भल्भहरू हरेक सिलिन्डरमा चाहिँ नयाँ भल्भ हाल्नुपर्ने व्यवस्था छ। भल्भको आफ्नै तपाईँको एउटा आइएसओ मापदण्डको भल्भहरू हुन्छ। अब विक्रेताहरूले व्यवसायीहरूले के गर्छन्, उद्योगहरूले के गर्छन् भने पुरानै तपाईँको त्यो भल्भ चाहिँ लगेर त्यसमा चाहिँ फिट गरिदिन्छ। त्यसले गर्दा पनि त्यो दुर्घटना बढी हुन जरुरी यो जिम्मेवार हुन्छ। तेस्रो कुरा भने रेगुलेटरमा पनि आइएसओ मापदण्ड तोकिदिएको छ, नेपाल सरकारको गुणस्तर तोकिदिएको अवस्था छ।
एनएस पनि छ।
त्यस्ता अहिले बजारमा हेर्नुहुन्छ भने रेगुलेटरहरू यति छ्यापछ्याप्ती तपाईँको गुणस्तरहीन, तपाईँको आइएसओ प्रमाणित नभएका, चोरी पैठारी भएका त्यो धेरै ग्यासको रेगुलेटरहरू पाउँछ। त्यति मात्रै होइन, त्यसको रेगुलेटरको पाइप छ नि, अब अहिले हामीले पाइपमा पनि हामीले के भन्छौँ भनेपछि यो 3 लेयरको पाइप प्रयोग गर भन्छौँ, 3 लेयरको पाइप प्रयोग गर भन्छौँ। अनि त्यसपछि रेगुलेटरमा सेन्सरको प्रयोग गर भन्छौँ।
जस्तो म यहाँले भन्न कुरैमा गएँ, बजारमा जस्तो
हेर्नुहोस् है, ओके
भिन सर एकैछिन है, तपाईँकै कुरामा आएको हो, जस्तो उहाँले बजारमा गुणस्तरहीन रेगुलेटर पाइप होइन, भल्टहरू, त्यसै गरी सिलिन्डरहरू भनिरहनु भएको छ। यो यस्तो गम्भीर प्रकृतिको, जस्तो अब कतिपय सिलिन्डरको त अब केही पनि लेखेकै देखिँदैन होइन, फोहोर भएको त्यो मतलब कुनै एउटा आइएसओ केही पनि देखिँदैन, कुन कम्पनीको सम्म थाहा हुनु पाउनु गाह्रो हुन्छ।
यो पछिल्ला दिनहरूमा जसरी तपाईँको चाहिँ दुर्घटनाहरू बढ्दै गयो, अहिले कम्पनीले सिलिन्डरहरू पहिले पनि त्यो थियो, तर अहिले पनि टेस्ट गरेर त्यहाँ सबै चिज लेखिएर आउँछ र कुचिएका सिलिन्डरहरू यदि बजारमा आयो, पुराना सिलिन्डरहरू यदि बजारमा आयो भने हामी विक्रेताले उपभोक्ता कहाँ अहिले पठाउँदैनौँ। तर मैले होइन, त्यसरी त्यो उपभोक्ताले लानु पनि हुँदैन, विक्रेताले दिनु पनि हुँदैन र उद्योगले पनि हामी कहाँ पठाउनु हुन्न।
तर उपभोक्ताहरूलाई बाध्यता लिएर जान्छन् होइन,
तर यदि उद्योगबाट आयो भने पनि हामी सम्बन्धित उद्योगलाई नै त्यो फिर्ता गर्छौँ। अर्को कुरो उहाँले भने जस्तो जुन रेगुलेटर पाइपको कुरो छ नि, अहिले बजारमा प्लास्टिकको पाइप जो एलपी ग्यासमा प्रयोग गर्नै हुँदैन, त्यो मुसाले खाइदिन्छ, आगोमा जल्छ होइन। तर त्यस्ता किसिमका पाइपहरू प्रयोग गरिएको छ। त्यहाँ पाइप कस्तो प्रयोग गर्नु पर्यो भन्दा तारले जेरिएको, उहाँले भने जस्तो
3 लेयर्स होला।
तिनवटा लेयर भएको त्यस्तो खालको पाइप प्रयोग हुनु पर्यो। तर उपभोक्तामा तपाईँको त्यो यो पाइप प्रयोग गर्न हुँदैन भने जानकारी पनि छैन।
अनि त्यो जानकारी मैले त्यो जानकारी त जानकारी उहाँले दिने कि नदिने भन्ने प्रश्न हो कि कसले दिने, एउटा उपभोक्तालाई त थाहा हुँदैन।
अनि कतिपय विक्रेतालाई कतिपय
त्यसले गर्दा यो जानकारी दिने भने बिक्री गर्दा विक्रेताको दायित्वहरूभित्र यो पर्छै पर्दैन भन्ने प्रश्न हो कि।
एकदम एकदम पर्छ, त्यो पर्छ,
अब तपाईँले त्यो चाहिँ दायित्व आफ्नो पुरा नगर्ने अनि उपभोक्तालाई दोष लगाएर हुन्छ।
त्यो पर्छ। त्यो कुन अवस्थामा पर्छ भने जस्तो
अनि
त्यो तपाईँले भन्नुभएको छैन त्यो खालको त्यो जस्तो तपाईँ त यो ग्यास विक्रेता महासङ्घै भयो होइन, धेरै विक्रेताहरू तपाईँसँग जोडिनु भएको छ,
अहिले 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 तपाईँको जस्तो छ के छ भने ग्यास विक्रेताले मात्रै होइन, हो नि, हो
अब उहाँहरू के भन्नुहुन्छ भने यो त स्थानीय तहले गरिदियोस् अर्कोले गरिदियोस् भन्ने, पैसा जति अब मुनाफा जति आफूले खाने, आफ्नो दायित्व पुरा नगर्ने, तर अरूले गरिदियोस् भन्न पाउनुहुन्छ।
त्यति मात्रै होइन, विषय छ, विषय होइन
के हो त उहाँको यो कुरा?
उहाँको अहिलेको माग, अहिलेको आन्दोलनको माग पनि त्यही छ तपाईँको।
यस्तो छ, त्यसले फरक कुरो के छ भने अर्को कुरो के हो भने जस्तो अहिले रेगुलेटर पाइप छ नि, एकछिन है, एकछिन, अहिले रेगुलेटर पाइप छ नि,
हेर्नुहोस् है, अब प्रदेश सरकारले गरिदियोस्, सङ्घ सरकारले गरिदियोस्, स्थानीय तहले गरिदियोस् भन्न मिल्छ? म गर्छु भन्नु पऱ्यो नि, तपाईँले कमिटमेन्ट गर्नु पऱ्यो।
अहिले रेगुलेटर पाइप छ नि, अहिले रेगुलेटर पाइप भाँडा पसलमा पाइन्छ
ल थापा सर, उहाँको कुरा के हो? उहाँले त्यो किन तपाईँहरूमाथि आरोप लगाइरहनु भएको छ?
होइन। उहाँले भनेका कुराहरू त्यो हामी चाहिँ त्यो के छ भने त्यो जिम्मेवार तपाईँको चाहिँ निकाय हौँ हामी, त्योसँग जिम्मेवार एकदम उहाँको कुरालाई सम्मान गर्छौँ। कसरी भन्नुहुन्छ भने हो नि, होइन हो नि,
होइन, यो के त, यो तपाईँहरूले अनुगमनबाट देखेर भन्नुभयो हो?
होइन, यस्तो हुँदा उहाँले गर्नुहुन्न, उहाँले भन्नु न मैले गरेको छु भन्नु पऱ्यो नि त उहाँले।
हाम्रो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी हो, तर तपाईँको के छ भने त्यो हामीसँग मात्रै सीमित छैन। अहिले भाँडा पसलमा तपाईँको रेगुलेटर बेचिदिन्छ, पान पसलमा रेगुलेटर बेचिदिन्छन्, पान पसलेले पाइप बेचिदिन्छन्, भाँडा पसलेले तपाईँको चाहिँ रेगुलेटर बेचिदिन्छन्। हेर्नुहोस् होइन, ग्यास डिलरमा जो विक्रेता प्रमाणीकरण गरेको डिलर हामीले भनेका छौँ नि, त्यो डिलर भनेको चाहिँ के हो भने अहिलेको पेट्रोल पम्प जस्तो। हेर्नुहोस् होइन, त्यस्ता डिलरहरूले
अब हामी उपभोक्ता कसरी थाहा पाउने, जहाँ सामान पाइन्छ त्यहीँबाट लिने त हुन्थ्यो
अब
त्यही भएर त समस्या भइरहेछ।
अवस्था छ नि त।
त्यसको लागि
यहाँ त कस्तो छ भने औषधि पसलमा नि मदिरा बिक्री हुन्छ, यो हाम्रो बजार यस्तो हो नि त।
होइन, अनि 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 त्यहाँ ग्यास विक्रेताले, त्यो ग्यास विक्रेताले कसरी जिम्मेवारी लिने?
त्यो कुरामा उहाँहरू मतलब छैन, उहाँहरूले त्यो कुरा दायित्व पुरा गर्नुहुन्न, उपभोक्तालाई दोष लगाउनुहुन्छ, समस्या त्यो हो।
हामी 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 तपाईँको चाहिँ के छ भने भाँडा पसलमा किन रेगुलेटर बेच्दा रेगुलेटर बेचेको भनेर हामी भन्न सक्ने लिएर होइन, त्यहाँ किन रेगुलेटर किन्न जानुभयो भनेर उपभोक्तालाई पनि भन्न सक्दैनौँ। त्यो भाँडा पसलेलाई ऊ ग्यास विक्रेता होइन, तर किन चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँले यो रेगुलेटर पाइप तपाईँले बेच्न नपाउने पर्ने, किन चाहिँ बेचिरहनु भएको छ भनेर हामी भन्न सक्दैनौँ।
अब यो रेगुलेटर बन्न जस्तो भनौँ ग्यासमा अथवा सिलिन्डरमा जोडिने पाइपहरू रेगुलेटरहरू चाहिँ खुला सिमानाबाट खुलेआम रूपमा आइरहेको छ कि तस्करीबाट आइरहेको छ कि कम्पनीका छन् कि कुनै एउटा उद्योगको ब्रान्डेड छन्, के हो त यो?
हेर्नुहोस्
अनि यसको कुरा के,
होइन, यो छ नै तपाईँको
यो त
यसको
जस्तो भने खुला
गाह्रो
के भने
सिमानाबाट पनि आइरहेछ होइन, तपाईँले भने जस्तो हेर्नुहोस् होइन।
भयो नि त यो त होइन।
र विशेष गरी तपाईँको के छ भने नेपालमा
अब यो राज्यले अनुगमन गरेर खोइ,
यही कुरा, यो कुरा हामी के गर्छौँ भने राज्यले तपाईँहरूले सचेतना गर्ने कामहरू तपाईँहरूको जिम्मेवारीको हो।
जस्तो स्थानीय पालिका छ, प्रदेश सरकार छ, पालिका स्तर पनि छ नि त।
ओ राज्यभरिको तीन तह छ नि, स्थानीय तह छ, प्रदेश सरकार छ र सङ्घ सरकार छ, तिनवटा निकायहरू छन्। हेर्नुहोस् कतिवटा निकायहरू छ, निकायहरूमा उनीहरूले चाहिँ त्यो अनुगमन गर्ने त्यसको विभाग पनि छ फेरि आफ्नो। नेपाल आयल निगम त्यसको अनुगमनकर्ता एउटा सचेतनाकर्ता र अनुगमनकर्ता दुइटै हो, र उसले जिम्मेवार पूर्ण नगरिदिएका कारणले आज उपभोक्ताको घर घरमा चाहिँ बम पड्किने अवस्था छ, बमहरू राखिएको अवस्था देखियो।
आयल निगम कहाँ छ आज थाहा छैन।
यो यति जोखिमपूर्ण छ। अझै पछिल्लो चरणमा हेर्नुहुन्छ भने तपाईँले यो अब 450 केजीको त्यो सिलिन्डरहरू नेपालमा आएको छ। ती सिलिन्डरहरू मात्रै होइन, साना साना सिलिन्डरहरू तपाईँको सानो 5 किलो 10 किलो सिलिन्डरहरू आएको छ।
जस्तो यहाँ भोलि एलपी ग्यास चाहिँ उहाँले भन्नु भने बम जस्तो पड्किन सक्छ, खतरा छ भन्दा तपाईँहरू त्यताबाट के
म एकछिन हेर्नुहोस्, अनि त्यसको कुनै मापदण्ड छैन, नेपालमा आफ्नो
होइन
त्यो सावधान छ?
मापदण्ड छैन।
सिलिन्डर आफै पड्किँदैन। हेर्नुहोस्, सिलिन्डर जब तपाईँको चाहिँ त्यहाँको ग्यास लिकेज भइसकेपछि अनि त्यसपछि गएर आगो लागि हुन्छ नि, आगो लागि भइसकेपछि उसले स्रोतमा भेटेर आगो लागि भइसकेपछि जब त्यहाँको तातोले चाहिँ तपाईँको सिलिन्डरमा पर्छ अनि त्यसपछि गएर सिलिन्डर पड्किने हो, सिलिन्डर आफै पड्किँदैन।
अब यो
हेर्नुहोस्
भनेको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पाइपलाइन विस्तार गर्ने भन्नुभएको थियो नि त होइन?
अनि ठिक छ, त्यो सम्भावना हुन्छ, नगर्ने होइन, त्यो त सहज कुरा हो। तर
नागरिकको घर घरमा ग्यास पाइपलाइन
त्यही कुरा खिल्ली उडाइयो। घर घरमा त पाइपलाइन ल्याएर सुरक्षित राख्नुपर्छ। यस्ता साना साना बम,
के छ त्यसको सम्बन्ध?
होइन,
यस्ता यस्ता बममा घरमा बम राख्नु हुँदैन, बम राख्न दिनु हुँदैन।
सरकारले ल्याउने हरेक
उहाँको जो प्रस्ताव छ त्यसलाई त स्वीकार गर्नु पर्यो नि त, उहाँले ल्याउनु पर्यो।
के उहाँले भन्नुभएको जस्तो तपाईँले बमकै व्यापार गर्नुभएको हो त?
त्यो होइन, तपाईँ प्रयोग गर्न नजान्दाखेरि अथवा व्यवसायी जिम्मेवार
उहाँहरू त्यसमा त विरोध गर्नुहुन्छ अब।
यो भनेपछि यहाँहरू ग्यास सिलिन्डरको व्यवसाय गर्नुभएको छ, उहाँले भन्नुभएको त बमको व्यापार त होइन नि, के हो?
नहुँदा अथवा उपभोक्ता जिम्मेवार नहुँदा त्यो हुन्छ। होइन होइन होइन,
हो,
तपाईँले के आधार भन्नु
तर
अब केपी शर्मा ओलीले भने जस्तै अब पाइप विस्तार गर्न जरुरी भइसक्यो, अब नयाँ ल्याउनुपर्छ। उहाँको जुन भिजन छ, वास्तवमा अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले यो कुरा पुरा गर्नुपर्छ। र यस्ता बम घर घरमा बम बेच्ने चाहिँ अब लाइसेन्स दिन हुनु हुँदैन। यसलाई चाहिँ हेर्नुहोस् न,
के हो त यो?
विषय उहाँले
कतिवटा उद्योगहरू छ,
यो विषय
भने
59वटा उद्योगहरू छ।
उहाँले के आधारमा भन्नुभएको त?
होइन, विषय सम्भव
यो 59वटा उद्योगहरूले अब घर घरमा यस्तो गुणस्तरहीन गर्ने, सचेतना नगर्ने, दायित्व पुरा नगर्ने, उपभोक्तालाई मार्न पाइन्छ?
भनेपछि 59वटा ग्यास उद्योगहरूलाई अनुगमन कसले गर्ने, निगरानी कसले गर्ने, उहाँहरूलाई कसरी चाहिँ एउटा नियन्त्रण लिने होइन?
त्यो विषय तपाईँको जिम्मेवार निकायको हो।
तपाईँलाई आज ग्यास उद्यमीको तर्फबाट हामी प्रश्न गरिरहेका छौँ।
जिम्मेवार त्यो विषय भनेको नेपाल आयल निगम, गुणस्तर तथा नापतोल विभाग लगायत तपाईँको चाहिँ सम्बन्धित निकायको हो।
उहाँहरूले त्यो अनुगमन गर्नै दिनुहुन्न के?
तर हामी चाहिँ तपाईँको के हो भने, हामी तपाईँको चाहिँ मैले अघि नै भने नि, हामी विक्रेता हौँ होइन।
यस्तो प्रभावमा पार्नु भएको छ।
जस्तो अब हामीले यो विषयमा सचेतनाको आवश्यकता पक्कै पनि छ।
र
त्यो गर्ने विक्रेताको दायित्व, उत्पादकको दायित्व होइन, त्यो कुरा त
अनि सरकारले ल्याएको सुधारात्मक कदम छ नि,
यसमा उद्यमी, तपाईँ उद्यमीहरू र
उहाँले गर्नु पर्यो नि।
हामी सम्मान गर्छौँ, साथ दिन्छौँ
विक्रेताहरूको पनि दायित्व हो।
त्यो त्यसैमा ल
हो। हामी तपाईँको मैले अघि नै भने नि, हामी उद्योग र विक्रेताको उपभोक्ताको बिचको पुलको काम गर्ने हामी व्यवसायी हौँ होइन। र
निश्चित रूपमा अब प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ग्यास पाइपलाइन विस्तार गर्ने कुरा गर्नुभएको थियो, अहिले पनि उहाँै हुनुहुन्छ। वाणिज्य आपूर्ति विभाग छ, मन्त्रालय छ, तपाईँहरू जस्तो एउटा यो क्षेत्रको जानेको बुझेको उद्योग व्यवसायी हुनुहुन्छ, उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, यो विषयमा लाग्नु होला।
सरकारले चाहँदाखेरि के कुरा सम्भव छैन, तर हामी साथ दिन्छौँ
हामी निरन्तर रूपमा भोग्छौँ
हस्,
होइन, हामी साथ दिन्छौँ सरकारसँग, हातेमालो गरेर हामी अघि बढ्छौँ, यसलाई व्यवस्थित बनाउन पर्छ।
र भोग्ने कामहरू गर्छौँ, तर जिम्मेवार त व्यवसाय नै हो, उत्पादक नै हो, विक्रेता नै हो र सरकार नै हो भन्ने कुरा हो।
अब हस्, आजको लागि तपाईँहरूसँग हामीले बिदा माग्ने बेला भएको छ। उहाँले अझै पनि अन्तिम अन्तिम समयमा पनि भन्नुभएको छ, जिम्मेवार व्यवसायी नै हुन्, जिम्मेवार उत्पादक उद्योगीहरू नै हुन्, विक्रेताहरू नै भन्नुहुन्छ र हामी उपभोक्ताहरू पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरा छ।
र सरकार नियमन, प्रभावकारी नियमन हुनुपर्छ सरकारबाट।
हस्,
धन्यवाद। र विशेष गरी तपाईँको चाहिँ के छ भने म अहिले चाहिँ कार्यक्रमको अन्तमा हामी छौँ र उपभोक्तालाई पनि यो विशेष गरी चाहिँ अहिले यो 3-4 दिन अलिकति ग्यास अभाव जस्तो भइरहेको छ, स्टक नराखिदिनको लागि म अनुरोध गर्छु।
यहाँहरूसँग सम्पर्क गर्ने नम्बरहरू छ, केही छ भन्न मिल्छ?
र अहिले अब विशेष गरी हाम्रो त्यो पर्सनल नम्बरहरू दिएर कुरो भएन र अनि त्यसपछि स्टक नराखिदिनुहोस्।
ठिक छ, ल पख्नुहोस्।
अनि यो प्रज्वलनशील पदार्थ हो, यसमा तपाईँको व्यवसायी पनि जिम्मेवार भइदिनुहोस् र उपभोक्ता पनि सचेत भइदिनुहोस्।
तर व्यवसायहरूले
अनि यस्ता किसिमका चाहिँ
हस्
जबरजस्त कृत्रिम अभाव सिर्जना गरेर हाहाकारको अवस्था सिर्जना गर्नु हुँदैन, त्यो दण्डित हुनुपर्छ र अपराध हो भन्ने कुरा चाहिँ म चाहिँ त्यो कुरा भन्छु र यो अपराधको पूर्ण काम चाहिँ गर्नु हुँदैन।
दुर्घटनाहरू अनि न्यूनीकरण हुन्छ। त्यो कुनै पनि व्यवसायीले यदि अभावलाई अवसर बनाएर कुनै पनि व्यवसायीले चाहिँ त्यस्ता कामहरू गर्छन् भने तिनलाई कारवाहीको कठघरामा उभ्याउनै पर्छ।
हस्, हाम्रो प्रत्येकको घर घरमा प्रयोग भइरहेको एलपी ग्यासको प्रयोग सम्बन्धी अत्यन्तै गम्भीर प्रश्नहरू उठेको छ।
त्यो हाम्रो पनि माग हो।
यो कतै बम जस्तै पड्किनु त होइन, अथवा यो प्रज्वलनशील वस्तु हो। हामी सबै सचेत हुनुपर्छ। यसमा उद्योगी, विक्रेता होइन, उपभोक्ताकर्मी आफै पनि हामी उपभोक्ताहरू नै सचेत हुनुपर्छ भन्ने कुरा उठेको छ। यहाँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो ग्यास विक्रेता महासङ्घ नेपालका निवर्तमान अध्यक्ष चन्द्र थापा र उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णुप्रसाद तिमिल्सिना। उहाँहरू दुवैलाई धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेबाट बिदा माग्छौँ। नमस्कार।